मेरो पनि जन्मस्थल यही पाँचथरको यो हेलाङ, चिलिमदिन हेलाङ हो, 9 नम्बर।
चिलिमदेन
म यहाँ 21 सालमा जन्म भएर 28 सालमा हाम्रो बाबुहरूले तल त्यो चुलाचुली भन्थ्यो पहिला चाहिँ महामाईको 6 नम्बरमा बस्ने गयौँ।
मैखलाको काखमा भन्नु पर्यो।
यो जुन मैखलाकै काखमा ठेवाखला गाउँ भन्थ्यो, त्यहाँ 8 वर्षको उमेरमा चाहिँ त्यहाँ बसेँ। हाम्रो बाबुआमाहरूले लानुभयो। त्यहाँदेखि अब हुर्किँदै आयौँ। अब अहिले हाम्रो जन्मथलामा यसरी अब पहिला हाम्रो महागुरु माथि फक्ताङलुङ हुँदै पछिनाम्बा उँधो उँभो बोकेर मात्रै लान्थ्यो अरे तल बर्गुमा भन्थ्यो त्यहाँसम्म। अनि यो हाम्रो यो 9 नम्बरमा चाहिँ खालि फोहोर मैला मात्रै बढी भएकोले गर्दाखेरि महागुरुले बोकेर लानुपर्ने भनेर कुरा गर्थ्यो बुबा काकाहरूले, पुर्खाहरूले। अनि यस्तो यस्तो ठाउँमा हाम्रो महागुरुको शालिग यहाँ हाम्रो यो के पो यो हाम्रो सिद्धार्थ के यो तेगिजौना
सिद्धथान
हामी नाम्था के ताम्बे
पुधामलुङ सधामलुङ पनि भन्छ।
सिद्धार्थदेखि मुनि यसरी हाम्रो महागुरुको शालिग राख्नु पाउँदाखेरि
पुधामलुङ सधामलुङमा भएको
हामी अत्यन्तै खुसी छौँ। पनि यो शालिगको उद्घाटन हुँदाखेरि आउने अत्यन्तै हाम्रो विचार थियो, तर
कोरोनाले
अभाग्य यो कोरोनाले गर्दाखेरि हामी यो उपस्थित हुन सकेनौँ। यसमा के भन्छ यो अब हुने पालिमा चाहिँ हामी जसरी हामीले उपस्थित हुने हामी आशा राखेका छौँ कि यो हाम्रो नेम्बाङ सङ्घको लागि अब यो उहाँहरूको लागि माथि 23 गते महामाईदेखि माङ्सेबुङ महामाईदेखि बाटो लागेर राइटार आइपुग्यौँ। राइटारदेखि त्यहाँ
नाङ्गी
नर्दल फेजोङ अथवा नेम्बाङको घर, त्यहाँदेखि पारी नाङ्गिन, यो माथि याङनाम, खरलम्बा, थालाचोक भन्ने ठाउँहरूमा हाम्रो दाजुभाइहरूलाई भेटेर त्यहाँ यस्तो यस्तो छ, गुरुबाट हामीले माफ माग्नुपर्ने, आशीर्वाद माग्नुपर्ने कुराहरू हामीले सबैलाई जानकारी गरेर राखेर हेलाङमा आइपुग्यौँ। हेलाङमा आइपुगेर अब यहाँ पनि हाम्रो अब दाजुभाइहरूसँग सल्लाह गऱ्यौँ। अब राखेर हामी आज घुर्दै गर्दाखेरि यो हाम्रो यहाँ माथि हाम्रो सेवा सापाहरू हुनुहुन्छ। यहाँ हाम्रो महागुरुको शालिगमा यसो दर्शन गरिराखेर जाउँ, हिँडिराखेर जाउँ हाम्रो भनेर निस्किँदाखेरि आज हाम्रो ध्रुव भाइज्यूसँग पनि यहाँ सेवा सापा बस्नुभएकोमा उहाँले हामी एक दुई बोली यसरी बोल्ने मौका दिएकोमा हामी अत्यन्तै खुसी छौँ र उहाँ बाबाज्यूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त सेवाहरू।
सेवारो ओत्मङ सेवारो।
मेरो श्रीमतीको नाम मनकुमारी पोलोहाङ याखा हो। अनि मेरो छोरा अहिले विदेशमा मलेसियामा हुनुहुन्छ, निर्मल नेम्बाङ। अनि छोरा महिला तान्छोहाङ र जिसन नेम्बाङ, उहाँ चाहिँ नेपाल आर्मीमा अहिले उता खोटाङ हुनुहुन्छ। अनि छोरी एक बहिनी हो, तल जलथल्ला बडाबारी चोक भन्छ, त्यहाँ जानुभएको छ, सोमाया नेम्बाङ।
के नाम?
अनि बुहारीहरू तिन बहिनी छ। अब बुहारीहरूको नामहरू त्यति स्पष्ट आउँदैन। नातिहरू अहिले 6-7 जना भएको छ। जेठा छोराको दुई भाइ दुई बहिनी छ। अनि महिलाको एक भाइ, अनि कान्छाको दुई भाइ, अनि छोरीको चाहिँ एक भाइ रहेको छ। अब यसरी अब फेसबुक चलाउनेहरू, फेसबुक हेर्नेहरूले यो मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
सेवारो।
सेवारो।